नेपालगञ्ज जस्तो तराईका विभिन्न सहरमा मानिसहरू यो गर्मी मौसममा विभिन्न खाले सरुवा रोगका कारण सङ्क्रमित हुने गर्छन्। यस्तो अवस्थामा नेपालगञ्जको भेरी अञ्चल अस्पतालमा 28 जना डाक्टरको सरकारी दरबन्दी भएको ठाउँमा जम्मा 18 जना मात्र डाक्टरहरू छन्। नेपालगञ्ज जस्तो तुलनात्मक रूपले अलिकति सुविधा सम्पन्न ठाउँमा त यो अवस्था छ भने देशको दूर गाउँमा स्वास्थ्य क्षेत्रको अवस्था र त्यहाँ मानिसहरूको स्वास्थ्यसम्मको पहुँच कस्तो होला त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। अन्तरिम संविधानमा स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा राखिएको छ, तर वर्षेनी करिब 2000 आमाहरू सुत्केरी हुने बेलामा औषधी उपचार नपाएर मर्नुपर्छ। सरकारले आधारभूत स्वास्थ्य सेवा र त्यो उपचारका लागि वर्षेनी 2 अर्ब रुपैयाँ लगभग खर्च गर्छ, तर गाउँका धेरैजसो अस्पतालमा सिटामोलसम्म पनि हुन्नन् वा सिटामोल सिफारिस गर्ने चिकित्सक र स्वास्थ्यकर्मीको उपस्थिति हुन्न। स्वास्थ्य क्षेत्रमा गरिने खर्चको प्रतिफल किन नआएको होला? आधारभूत स्वास्थ्य सेवामा नेपालभरि नै सर्वसाधारण जनताको पहुँच कस्तो छ र त्यसलाई सुधार्न के गर्न सकिन्छ? आज हामी नेपालगञ्जको भेरी अञ्चल अस्पतालको परिसरमा यो विषयमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ मध्यपश्चिम क्षेत्रीय स्वास्थ्य निर्देशक मोहम्मद दाउद र नेपालगञ्ज मेडिकल कलेजका प्रमुख डाक्टर सुरेश कनौडिया। अनि यो छलफलमा सहभागी हुन यहाँ करिब 50 जना विभिन्न क्षेत्रसँग आबद्ध उपस्थित हुनुहुन्छ। मैले यहाँ अगाडि देखिराखेको छु भेरी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विमल ढकाल पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म आजको साझा सवालको यो छलफलमा पुनः स्वागत गर्छु र तपाईँहरूबाट म आजको कार्यक्रमको छलफल सुरु गर्छु। तपाईँहरू अस्पताल जाँदा वा स्थानीय क्षेत्रमा भएको कुनै स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीमा जाँदाखेरि सजिलो वा अप्ठ्यारो भोग्नुपर्छ, तपाईँहरूको आफ्नो अनुभव कसैले बताइदिनुहोस् न।
मेरो नाम सुमित्रा श्रेष्ठ, म अन्तरपार्टी महिला सञ्जालको जिल्ला सदस्य।
सुमित्राजी, तपाईँ आफै आउँदाखेरि अथवा कुनै स्वास्थ्य केन्द्रमा जाँदाखेरि चाहिँ कस्तो समस्या भोग्नु परेको कुनै त्यस्तो सम्झना छ?
मैले त यहाँ हेरेको एन्टी सर्जन जम्मा 9वटा नेपालमा हैन, सरकारी क्षेत्रमा एन्टी सर्जन 9वटा, अनि यहाँ चाहिँ नि यहाँ एन्टी सर्जनै छैन, कति वर्षदेखि चाहिँ नि मतलब हस्पिटलमा छैन। त हामी नाक कानको चाहिँ नि धेरै रोगी हुन्छौँ र हामी कहाँ जान्छौँ? भारतमुखी। अनि भारत जानुपर्छ, अनि हामीलाई उहाँ गएपछि हामी लुटिन्छौँ। हामी नेपाली सोझा साझा हामी जान्ने त हामी त्यहाँ धेरै चाहिँ नि उ गर्न सक्दैनौँ भने ती बिचरा पहाड कुना काप्चाबाट आएका जी दिदीबहिनी दाजुभाइहरू कति लुटिनु भएको छ, त्यो हाम्रो आँखाले प्रत्यक्ष देखेको कुरा भन्छु मैले। अब यो राष्ट्रले डाक्टर उत्पादन गर्न नसकेको हो वा चाहिँ नि मतलब चाहेर पनि मतलब त्यो डाक्टरहरू आउन नसकेको हो।
हस्, मैले यहाँनिर रोकेँ सुमित्राजी, धेरै धन्यवाद। अर्को सहभागीको म लिन्छु।
म शोभा विसी, द्वन्द्वपीडित तथा एकल महिला सञ्जाल बाँकेको अध्यक्ष। जस्तो महिलाको हकमा चाहिँ मैले भन्नुपर्दा र मैले भोगेको समस्या जुन यो भेरी अञ्चल अस्पतालमा आउँदाखेरि एकजना सुत्केरी महिलालाई मैले चाहिँ लिएर आएको थिएँ। त्यति बेला चाहिँ उनको आर्थिक अवस्था साह्रै न्यून थियो। यहाँसम्म ल्याउन कि जहाँ त्यो एडमिसन गर्ने बेला उनी एक्लै आउँदाखेरि चाहिँ उनले भित्र एडमिसन गर्न पाइनन्। अनि त्यति बेला लगतै मैले चाहिँ आफूले अहिलेको अवस्थामा राज्यले पनि यसलाई हेरिसकेको अवस्थामा पनि तपाईँहरूले सुत्केरीलाई चाहिँ एडमिसन गर्नुपर्छ भनेर धेरै धेरै अनुरोधका साथ चाहिँ मैले उहाँलाई चाहिँ गराएँ। अर्को कुरा
किन त्यो एडमिसन नगरेको सुत्केरी हुने बेलाको महिलालाई?
त्यहाँ जस्तो समय हुन्छ अरे होइन, अब जस्तो त्यहाँ बत्ती पनि गइरहेको थियो त्यति बेला अवस्थामा चाहिँ यहाँ त्यस्तो अवस्थामा सहजै तरिकाले नलिने कि जहाँ अनुरोध गर्नुपर्ने कि त्यस्तो अवस्था जटिलपूर्ण अवस्था भने चाहिँ घरमा लगिएर फेरि ल्याउनु पऱ्यो भने चाहिँ एम्बुलेन्सको व्यवस्था चाहिँ त्यति बेला गर्नु पऱ्यो जहाँ घरमा लग्दा। अनि त्यति बेला एम्बुलेन्सको पैसा तिर्न नसक्दा स्वयं हामी आफैले तिर्न परेको भने चाहिँ त्यो पनि एउटा सुत्केरीको लागि त यति सहज र सरल वातावरण राज्यले अहिले बनाइदिएको छ भन्ने पनि सुनिएको छ र त्यस्तो अवस्थामा चाहिँ भएन एउटा कुरा।
धन्यवाद, मैले यहाँनिर रोकेँ, तपाईँले यहाँको अस्पताल कुरा गरिदिनु भयो, धन्यवाद, तपाईँ बस्नुहोला। यो अस्पताल आउने बाहेक एकदम टाढा जहाँ चाहिँ स्वास्थ्य चौकी अथवा उपस्वास्थ्य केन्द्रमा पुग्नुपर्ने त्यस्तो कोही सहभागी यहाँ हुनुहुन्छ?
नमस्कार, मेरो नाम लोकराज कणेल, मेरो घर सुर्खेत विकट बाबेश्वर गाविस पर्छ।
र म चाहिँ त्यहाँ एउटा उपस्वास्थ्य चौकी पनि छ बाबेचौर गाविसमा अथवा सालकोटमा एउटा प्राथमिक स्वास्थ्य केन्द्र पनि छ। त्यहाँ चिकित्सक अथवा त्यो अभिभावक दरबन्दी हुन्छ, अभिभावकहरू पनि उपस्थित नहुने र भएको अवस्थामा पनि त्यहाँ आधारभूत औषधिहरू नै उपलब्ध हुन नसक्ने र गरिबहरू पनि जो औषधि किन्न नसक्नेहरू पनि उपचार त्यति राम्रो प्रभावकारी उपचार नपाएको मैले भोगेको छु।
धन्यवाद। अब मोहम्मद दाउदजी, तपाईँ यो क्षेत्रको मध्यपश्चिम क्षेत्रीय स्वास्थ्य निर्देशक हुनुहुन्छ। उहाँहरूले भने जस्तो उहाँहरूले भोग्नु परेको त्यो समस्या समाधान गर्ने के छन् उपाय तपाईँसँग?
बाबियाचौर सुर्खेतको उपस्वास्थ्य चौकी हो, जहाँ बर्थिङ सेन्टर भएको नाताले 25 वटा औषधिको मात्रै प्रोभिजन गरिएको हुन्छ र मेरो जानकारीमा भएसम्म बाबियाचौरमा उपस्वास्थ्य चौकीमा सम्पूर्ण कर्मचारीहरूको पदपूर्ति छ र औषधि जुन 22 र 3 25 वटा औषधिमा अपुग भएको खबर मैले पाएको छैन र यति सुनिश्चित भएको छ। कुनै दिन कसैलाई कुनै आइटम नभएको हुनसक्छ, तर मेरो जानकारीमा आएसम्म यो 25 वटा आइटमको उपलब्धता छ।
यो त अब तपाईँको आँखाले भ्याउने सुर्खेतमै तपाईँ रहनुहुन्छ, त्यहाँको भयो। अब यहीँको यही जहाँ हामी कार्यक्रम तयार पार्दैछौँ यो भेरी अञ्चल अस्पतालको पनि समस्या छ। नाक कान घाँटी डाक्टरको दरबन्दी भएकोमा कुनै पनि डाक्टरहरू यहाँ छैनन् त्यो क्षेत्रको भनेर एकजना सहभागीले पनि प्रश्न सोध्दै हुनुहुन्थ्यो। त्यसमा चाहिँ के भइरहेछ?
कुरा यथार्थ हो। दरबन्दीको जहाँसम्म कुरा छ, नेपाल सरकारले सबै ठाउँमा विशेषज्ञ पठाउन नसकेको अवस्था छ, तर
किन के डाक्टर नपुगेर कि जान नमानेर कि?
दुइटै कुरा छ। एउटा जान नमानेको भन्दा पनि विशेषज्ञको दरबन्दी त सुविधा लगभग सुविधा भएको स्थानमा मात्रै भएकोले जानलाई पनि धेरै अप्ठ्यारो नभएको हो। तर अहिले विभिन्न प्रक्रियामा रहेको छ। मैले मेरो जानकारीमा हामीले जानकारी गराएका छौँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयले अहिले विभिन्न तह गरेर 200 भन्दा बढी चिकित्सकहरूको लागि लोकसेवा आयोग खुलिसकेको छ, जुन खुला र बढुवाको प्रक्रियामा छ। माको कर्मचारी छ।
ठिक छ, म एकैछिन डाक्टर सुरेश कनौडिया, तपाईँ नेपालगञ्ज मेडिकल कलेजको प्रमुख हुनुहुन्छ। कतिजना डाक्टरहरू प्रत्येक वर्ष उत्पादन गर्नुहुन्छ तपाईँहरूको कलेजबाट
अहिले 150 जना सालमा तयार गर्छ एक सालमा।
एक सालमा? अब एक कुरा उठ्यो, कतिपय ठाउँमा डाक्टर जाँदैनन् अथवा प्राय सहरमा केन्द्रित हुन्छन्, भएको दरबन्दीमा पनि पुग्दैनन्। तपाईँहरूले उत्पादन गरेको डाक्टरहरू त्यस्तो ठाउँहरूमा गएर काम गर्न इच्छाउँदैनन् हो
होइन, डाक्टरहरू कस्तो छ भने आजको दिन हामी दुईवटा क्याटेगोरीमा डिभाइड गर्नुपर्छ। एउटा एमबिबिएस लेभल जुनियर डक्टरहरू, अर्को चाहिँ विशेषज्ञ लेभलको। त जुनियर डक्टरहरू अहिले दरबन्दी अनुसार गभर्मेन्टले यदि प्रपर प्लानिङ गर्यो भने प्रशस्त सबै ठाउँमा भएको दरबन्दी एटलिस्ट फुलफिल गर्न सक्ने अवस्था छ। किनभने प्राइभेट कलेजहरू र गभर्मेन्ट कलेजहरूबाट पढेको स्कलरसिप अन्तर्गत पढ्ने नै 300 भन्दा बढी डाक्टर छन् सालको, प्रत्येक वर्ष 300 भन्दा बढी।
प्रत्येक वर्ष?
200 डाक्टर त खालि प्राइभेट सेक्टरले मात्रै गभर्मेन्टलाई स्कलरसिप दिएको छ। त्यस कारण चाहिँ नि 300 350 डाक्टर त निःशुल्क देशमा पढिरहेछन्, जुन चाहिँ नि जनतालाई सेवा दिन जुन चाहिँ एउटा बोन्ड अन्तर्गत अध्ययन गरिरहेछन्। त्यस कारण त्यो लेभलको समस्या, त्यो लेभलको दरबन्दीहरू पदपूर्ति गर्न मलाई लाग्दैन कि कुनै ठुलो प्रब्लम हो, यो म्यानेजरियल प्रब्लम मात्र देखिन्छ।
एकैछिन यहाँनिर रोकेँ। यहाँको मेडिकल कलेजमा अध्ययन गर्दै गरेका, त्यो पनि छात्रवृत्ति स्कलरसिपमा अध्ययन गर्दै गरेका कोही विद्यार्थीहरू हुनुहुन्छ मेडिकल साइन्स पढ्दै गरेको?
नमस्कार, मेरो नाम राजेश मण्डल, म भैरवाबाट हो र म शिक्षा मन्त्रालय अन्तर्गत छात्रवृत्तिमा पढ्दैछु।
भनेपछि राजजी, तपाईँलाई अब डाक्टर बनिसकेपछि, एमबिबिएस सकिएपछि तपाईँ पनि विदेशै जाने हो कि त्यो बाध्यता मन्त्रालयको स्कलरसिपमा पढायो हुनाले बाध्यता भएर गाउँमै गएर काम गर्ने हो कि के छ?
हजुर, विदेश जाने त्यस्तो प्लान त छैन, तर सुरुको 2 वर्ष जुन सरकारको बन्ड छ त्यो चाहिँ सरकारले जहाँ पठाए पनि हामी काम गर्न तयार छौँ।
सामान्यतया किन तपाईँहरू जस्तो डाक्टरहरू एमबिबिएस सकेपछि गाउँमा गएर अथवा कुनै स्वास्थ्य संस्थामा केन्द्रमा गएर काम गर्नुभन्दा बाहिर जान बढी रुचाएको होला?
यहाँभन्दा अलि स्पेसलाइजेसन अपर्च्युनिटीहरू खोज्न कति जान्छन्, कति चाहिँ एमबिबिएस पछि पनि फर्दर स्टडी गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि हामीले सोच्नुपर्ने हुन्छ। कहीँ गएर त्यत्तिकै बसेर काम गर्न सकिँदैन, त्यही भएर त्यो चाहिँ स्पेसलाइजेसन भएपछि जहाँ हुन्छ त्यो चाहिँ गर्न सकिन्छ।
मेरो नाम चित्रराज शर्मा, म पनि गभर्मेन्टबाट पढेको होइन, मेरो घर धनगढी हो।
चित्रराज शर्माजी, तपाईँ गाउँमा गएर काम गर्न तयार हुनुहुन्छ?
हामी अब गभर्मेन्टबाट जुन बन्ड बनिसकेको छ नि, त्यसको अब 2 वर्ष चाहिँ हामी जान्छौँ।
बाध्यताले 2 वर्ष।
त्यो बाहेक अरू चाहिँ?
त्यो बाहेक त अब हेर्नुहोस्, अब सबै ठाउँमा हामीलाई चाहिने जति जुन सामग्रीहरू चाहिन्छ त्यो सबै हुँदैन र अनि हामी सिक्नुपर्ने अवस्था हुन्छ। त्यो हामीले चाहिँ जहाँ पुग्छौँ त्यहाँ चाहिँ त्यति हामीले सिक्न सक्दैनौँ र अनि पछि चाहिँ हाम्रो फर्दर स्टडीको लागि चाहिँ बाहिर जानुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्योहरू नहुन पनि सक्छ।
हस्, धन्यवाद दाउदजी। उहाँहरू जस्तो र जो जुनियर डाक्टर सिद्धाइसकेका छन् उनीहरू किन स्वास्थ्य केन्द्रहरूमा अलि विकट ठाउँहरूमा बस्नै नरुचाएको होला? बाध्यताले त्यो पनि सरकारको छात्रवृत्तिमा पढायो हुनाले 2 वर्ष चाहिँ बस्नै पर्यो, होइन भने चाहिँ बस्दिनँ भनेर भनेको होला।
अब नारायणजी, तपाईँले भने जस्तै ठ्याक्कै त छैन। अब अहिले अत्यन्तै राम्रो प्रोत्साहन भएको छ र थुप्रै डाक्टरहरू स्कलरसिपबाट जुन सरकार स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयको बिचमा जुन सहमति छ, नेपालका विभिन्न भागमा ग्रामीण क्षेत्रमा जहाँ प्राथमिक स्वास्थ्य केन्द्रहरू छन्, जहाँ मेडिकल अधिकृतको दरबन्दी हुन्छ, त्यहाँ खटाइन्छ, त्यहाँ गइराखेका छन्, गइराखेको अवस्था छ। र अहिले देशका 205 प्राथमिक स्वास्थ्य केन्द्रमध्ये धेरैजस्तो प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सक पदपूर्ति भएको अवस्था छ र उहाँहरूले गएर अहिले सेवा दिइराखेको।
चिकित्सक पदपूर्ति त हुने, तर गत वर्ष डाक्टरहरूले के आन्दोलन गर्न परेको थियो भने कम्तीमा एउटा एक्सरे मेसिन चाहिँ त्यस्तो अस्पतालहरूमा राखिदेऊ, होइन, एकदम सामान्य औषधोपचार गर्न पर्ने र पुग्ने मेसिनहरू र त्यो प्रविधि राखिदेऊ भनेर डाक्टरहरूले हडताल गरेका थिए गत वर्ष। त्यस्तो अवस्था किन आएको?
हजुर, एकदम ठिक छ। अब त्यसै अनुरूप अहिले नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको नीति अनुसार प्राथमिक स्वास्थ्य केन्द्रसम्ममा एक्सरे दिने नीति नभए तापनि चिकित्सक मेडिकल अधिकृत
अब त्यति नहुने हो भने त सिटामोलै बाँड्नका लागि त डाक्टरहरूभन्दा अरू खालको स्वास्थ्य कार्यकर्ताहरूले पनि सक्लान् फेरि।
पदपूर्ति भइसकेको थुप्रै ठाउँमा अहिले आजको मितिसम्ममा एक्सरेको व्यवस्था भइसकेको छ र क्रमशः एक्सरे पठाउने क्रम जारी छ।
म अझै अरू सहभागी तपाईँहरूको स्वास्थ्यसँग पहुँच, अरू समस्या तपाईँहरूले आफूले भोगेको कुरा नै सुन्न चाहन्छु।
नमस्कार, मेरो नाम तारादेवी राणा हो। म बागेश्वरी गाविसमा बस्छु र म जुनकिरी महिला समूहमा काम गर्छु। मलाई चाहिँ स्वास्थ्य समस्या, मलाई भन्दा पनि मेरो एकजना भान्जी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ के समस्या पऱ्यो भने यहाँ डेलिभरी केसको लागि यहाँ ल्याएर भर्ना गऱ्यौँ भेरी हस्पिटलमा। अनि भर्ना गर्दाखेरि उसलाई चाहिँ 3 दिन राख्यो। 3 दिन राखिसकेपछि अन्तिममा साँझ राति चाहिँ ल कि चाहिँ बच्चालाई बचाउनु पऱ्यो कि आमालाई बचाउनु पऱ्यो, तपाईँहरूले बाहिर लैजानुहोस्, मेडिकल कलेज लैजानुहोस्, त्यहाँ पनि हुन पनि सक्छ नहुन पनि सक्छ भनेर दोधारे कुरा गरिदिनु भयो। अनि त्यसपछि हामीले के गर्ने, जसरी भए पनि बचाउनुपर्छ भनेर के गर्ने त भनेर भन्दाखेरि त्यसपछि लखनऊ लैजानुहोस् भनेर, अब मलाई त डक्टरहरूको नाम त थाहा भएन है। उहाँले चाहिँ उहाँ मुटुको रोग रहेछ, अब आमालाई बाँच्यो भने बच्चा मर्छ, बच्चा मऱ्यो बच्चा बाँच्यो भने आमा मर्छ भनेर भनिदिनु भयो। त्यसपछि कसरी गर्ने त भन्दाखेरि लखनऊ लैजाने भन्ने कुरो भयो। लखनऊ लगियो, राति 12 बजीतिर यहाँबाट लखनऊ लगियो है, लखनऊ साम्रा हस्पिटलमा लगियो। लगिसकेपछि उहाँ त पहिला सुरु उहाँ बिरामी पुगेको छैन, बिरामी ढोकामा पुग्ने बित्तिकै एम्बुलेन्समा झार्ने बित्तिकै ए बिरामी भनेको शारदा हो, यही हो भनेर त्यहाँको उसले भन्यो के, पहिले सुरु भन्यो त्यसले। अनि त्यसपछि हो भनेर भनिसकेपछि यिनी कसरी थाहा भयो त भनेर अचम्म लाग्यो हामीलाई त। अब यसरी दलाल पस्छन् भन्ने कुरो त हामीलाई थाहा भएन। अनि त्यसपछि त्यहाँ लगिसकेपछि अपरेसनमा सिधै लगेर सिजरिङ गर्ने भनेर लगेछ। अब लगिसकेपछि पहिला के भन्यो भने पिला कपडा लेके आना भनेर भनिदिएछ। हेर्नुहोस्, बच्चा मरेछ भनेर यहाँबाट खबर गएको रहेछ। एकछिनपछि त फेरि अब बच्चा चुवा चुवा रुन्छ है भित्रबाट। अनि त्यसपछि त पर्दैन पिला कपडा ल्याउन भन्छ के उसले, भनेपछि यस्तो यस्तो समस्या पऱ्यो।
भनेपछि पुरा पैसाको खेल हुँदो रहेछ।
हजुर, उहाँ एम्बुलेन्समा निकाल्नभन्दा अगाडि उहाँ बिरामी शारदा हो भनेर भन्यो। अब कसरी थाहा पायो त, हामी पनि अचम्म पऱ्यौँ।
एकैछिन यहीँ अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विमल ढकाल अगाडि हुनुहुन्छ। किन त्यस्तो खालको साँठगाँठ, अरू पनि अनुभवहरू तपाईँहरूलाई झन् धेरै थाहा होला, किन?
प्रसुति रोग विशेषज्ञ म पनि भएको हुनाले म आएको लगभग 15-16 महिना भयो। यो बेलामा मेरो नजरमा भएसम्म चाहिँ एउटा पनि रिफर गर्नु परेको थिएन। तर म नभएको बेलामा एउटा इन्सिडेन्स यहाँबाट लखनऊ रिफर भयो एउटा बिरामी भन्ने सुनेको छु। सायद उहाँ नै हो भने चाहिँ नि त्यसमा मैले पनि छानबिन गर्नुपर्छ। अब यो बिचमा चाहिँ नि केही चाहिँ मिसह्याप चाहिँ कसैले गरेको रहेछ भने
डाक्टर ढकाल, अब तपाईँ आफै प्रसुति विशेषज्ञ पनि हुनुहुन्छ र मेडिकल सुपरिन्टेन्डेन्ट पनि हुनुहुन्छ यो भेरी अञ्चल अस्पतालको। अब यो त एउटा प्रतिनिधि उदाहरण मात्र हो, यस्ता गुनासो थुप्रै छन्, किन आउँछन् त? तपाईँहरू यहाँबाट के कारणले त्यस्तो बिरामीहरूलाई नेपालगञ्जबाट लखनऊ रिफर गर्नुहुन्छ?
होइन, एउटा कुरा के भने उहाँले भनेको कुरा एकदम निर्विवाद सत्य पनि होला। यो मान्छेका चाहिने सबै मान्छेका पछाडि लाग्न धेरै गाह्रो छ। हेर्नुहोस्, यो दलाली सिस्टम कम गर्नलाई चाहिँ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विमल प्रसाद ढकालले अथवा डाक्टर कनोडियाले मात्रै सक्दैन। यदि दलाली भएको छ भने चाहिँ उहाँहरू जस्तो सचेत नागरिकले त्यो मान्छेलाई ल्याएर चाहिँ टङ्ग्याउनु पर्यो, ठाउँमा ल्याएर टङ्ग्याउन सक्नु पर्यो, त्यो को पत्ता पनि लाउन सक्नु पर्यो होला। उजुर गर्ने चाहिने अधिकारीको रूपमा म पनि हुँला, म पनि चाहिँ सहयोग गर्छु, टङ्ग्याउँ, कर्मचारी रहेछ भने त्यसलाई नङ्ग्याउँ।
हस् डाक्टर ढकाल, यो कुराकानी म यहाँनिर राख्छु, त्यहाँ पछाडि उहाँले हात उठाउनु भएको थियो, म तपाईँको प्रतिक्रिया लिन्छु।
मेरो नाम भास्कर काफ्ले, म नेपालगञ्जमा बस्छु, होटल अर्गनाइजेसन बाँकेको अध्यक्ष पनि हो। मेरो पहिलो प्रश्न हाम्रो क्षेत्रीय निर्देशकज्यूलाई, उहाँले जुन अघि भनिसक्नुभयो सबै स्वास्थ्य चौकीहरूमा प्रशस्त औषधिहरू नेपाल सरकारले रिकमेन्ड गरेका औषधिहरू पर्याप्त मात्रामा छन्, त्यस्तो कुनै ठाउँ छैन जुन औषधि नहोला भनेर। कुन त्यस्तो चौकी होला कि जहाँ सबै औषधि उपलब्ध होला, त्यो हामीलाई लाग्दैन। यस्ता झुट कुराहरू कृपया यस्तो सार्वजनिक सञ्चार माध्यमका अगाडि नबोलिदिनु होला। हामीलाई म विनम्र अनुरोध गर्न चाहन्छु। सिटामोल नपाएर मान्छेहरू मरेका इतिहासहरू छन्। पहाडी जिल्लाका जिल्ला हस्पिटलहरूमा डाक्टरको दरबन्दी भएर पनि त्यहाँ डाक्टरहरूको उपस्थिति नभएको, हेलचेक्राइ भएका घटनाहरू प्रशस्त छन्। ती स्थानहरूमा डाक्टर पुर्याउनको निम्ति तपाईँहरूलाई के अप्ठ्यारो परेको छ र उहाँहरूको डाक्टर नजाने डाक्टरहरूलाई कस्तो खालको कारवाही गर्ने एउटा जमर्को राख्नु भएको छ, त्यो पनि प्रश्न पारिदिनु होला।
हस् भास्करजी, म जवाफ लिइहाल्छु मोहम्मदजी तपाईँबाट।
अर्को एउटा।
जहाँसम्म औषधिको कुरा छ, औषधि मैले अघि पनि अनुरोध गरेँ, सरकारले तोकेको उपस्वास्थ्य चौकीको लागि 22वटा आइटम र स्वास्थ्य चौकीको लागि 32वटा आइटम, प्राथमिक स्वास्थ्य केन्द्रको लागि 40वटा आइटम र सो आधारमा औषधिको उपलब्धतामा ध्यान पुर्याउने काम भएको छ। र बजेट निकासाको कारणले अरू अन्य कारणले गर्दा औषधिमा कमी भएको हुनसक्छ, तर हाम्रो प्रयास के भने औषधि उपलब्धतामा कमी नआओस्।
डाक्टर सुरेश कनौडिया, यो खण्डको अन्तिममा म तपाईँको विचार जानौँ। तपाईँहरू जस्तो निजी स्वास्थ्य, त्यो पनि स्वास्थ्यकर्मी उत्पादन गर्ने, डाक्टरहरू उत्पादन गर्ने मेडिकल कलेजका डाक्टरहरू, तपाईँहरूले हेर्दाखेरि चाहिँ के भयो भने चाहिँ यो सरकारको काम जुन आधारभूत स्वास्थ्य चाहिँ निःशुल्क उपलब्ध गराउने अभियान छ त्यो अझ प्रभावकारी हुन्थ्यो जस्तो देख्नुहुन्छ?
मलाई के लाग्छ भने हामीहरू धेरै सानो कुराहरूमा अल्झिरहेछौँ कि जहाँसम्म छ मेडिकल कलेज र भेरी अञ्चल अस्पताल मिलेर यो क्षेत्रको जनतालाई क्वालिटी सेवा दिइराखेका छन्, दिइराखेका।
तर क्वालिटी सेवा त उहाँ सीमा पारी लखनऊ जानु पर्दो रहेछ, फेरि डाक्टरले रिफर गर्दा रहेछन्।
अब उहाँले कुरा सुन्नुहोस् पहिला। उहाँले भन्नु इएनटीको 4 जना 5 जना विशेषज्ञ टिम कोहलपुरमा कार्यरत छ, त्यहाँ जान सक्छ, लखनऊ किन जानु पर्यो? त हाम्रो जनताले पनि टु सर्टेन केही उहाँहरूको पनि त्यो छ। एक त डिमान्ड धेरै, जनताको चेतना लेभल बढिसकेछ, ग्यारेन्टी खोज्छन् यहाँ। हेर्नुहोस्, डाक्टरको अगाडि बाध्यता के, ग्यारेन्टी चाहियो ठिक हुने। डाक्टरले राम्रो प्रयास गर्न सक्छ, ऊ देउता होइन सबैले निको पार्न सक्ने। यहाँ त झगडा गर्ने, तोडफोड गर्न तुरन्तै तयार हुन्छन्। लखनऊमा गएर एक चुइक बोल्दैनन्, ठगे पनि चुइक बोल्न सक्दैन।
भनेपछि त्यही कारणले हो त तपाईँहरूले लखनऊ रिफर गर्ने नेपालगञ्जबाट?
नम्बर 2, होइन त्यसरी होइन, केही हेर्नुहोस् कुराहरू के केही सर्टेन फेसिलिटीहरू हामी कहाँ हेर्नुहोस्, काठमाडौँबाट पनि रिफर हुन्छ, जान्छ ब्याङ्कक जान्छ, दिल्ली जान्छन्।
ब्याङ्कक त अलि सक्ने ठुला नेताहरू मात्रै गएका छन्, सर्वसाधारण जान्नन्।
होइन ठिक छ, होइन दिल्ली पनि थुप्रै जान्छन्। जनतालाई आज जानकारी छ स्वास्थ्य सेवाको बारेमा, यो सुविधा यो यस्तो यस्तो, र हामी कहाँ सबै सुविधा त छैन। त्यसकारण जुन हामी सक्दैनौँ, जुन हाई रिस्क केसहरू हुन्छ त्यो केसमा बिरामीले त सजग बनाउनु पर्यो, बताउनु पर्यो कि यो कम्प्लिकेसन छ, यो हुनसक्छ। त्यो हुँदाखेरि मान्छेलाई चोइसको अप्सन आउँछ कि हामीले यो रिस्क फ्याक्टर हाई रिस्क छ भनेपछि उहाँहरूले कहाँ राम्रो हुन्छ, स्वाभाविक क्वेसन कहाँ राम्रो हुन्छ भने हामीभन्दा बेटर सुविधा भएको ठाउँ के काठमाडौँ कि लखनऊ कुनै केसमा बताउनु पर्ने हुन्छ।
तपाईँले त सक्नेहरूको कुरा सक्नेहरूका लागि त्यो अप्सन सुविधा दिनुभयो, एकदमै नसक्ने मध्यपश्चिम क्षेत्रको जुन कर्णालीदेखि माथिबाट आउनेलाई त के होला त नि?
र त्यो तर त्यो त्यो होइन नसक्नेको लागि हाम्रो स्रोत साधन र हाम्रो बुद्धि विवेकले भ्याएसम्म हामी सेवा दिन वचनबद्ध छौँ र गर्छौँ पनि र गरिराखेको पनि छौँ।
तपाईँको अस्पतालमा आयो भने त्यसपछि दिन सक्नुहुन्छ।
हाम्रो अस्पताल मात्र होइन, भेरी अञ्चल अस्पतालले पनि त्यो कुरा गरेको छ।
भेरी अस्पतालमा कहाँ छ त इएनटी सर्जन?
होइन, भेरी जुन छैन त उहाँले त्यहाँ चाहिँ पुर्याउन सक्नुहुन्न, तर जुन सुविधा साधनहरू छन्,
ठगिराखेकै छ उहाँसँग भन्ने भनेपछि।
होइन मैले यो भनेको छैन कि भेरी अञ्चल अस्पतालमा एनटी डाक्टर छन्, मेडिकल कलेजमा छन् नि।
यहाँसम्म भएको छ कि अब कुरामा कुरा गर्नु पर्दाखेरि भन्नुपर्दा हाम्रो मेरो 10 नम्बर वडामा एउटा महिला बनिया महिलाको चाहिँ नि पेटभित्र चाहिँ नि मतलब कपडा र चाहिँ नि मतलब त्यो कटन निस्क्यो, 3 महिनासम्म ऊ बिरामी भएर बच्चा यहीँ भेरी अञ्चल अस्पतालमा।
कहाँ अपरेसन गराएको थियो?
यो कुरा केस अहिले ताजा केस तपाईँहरूले गएर अनुसन्धान गर्न सक्नुहुन्छ।
कहाँको हो त्यो चाहिँ?
यो 10 नम्बर वडाको चाहिँ नि एउटा के मुन्नु पनि हजुर नगरको।
ए, नेपालगञ्ज नगरपालिकाको 10 नम्बर वडा। कहिले भएको त्यो?
यो 3 महिना अगाडि भएको उसको बच्चा चाहिँ नि जन्मेपछि चाहिँ नि महिला एकदम सिरियस भयो। अनि सिरियस भइसकेपछि अनि के भयो के भयो गर्दाखेरि थाहै पाइएन। अनि त्यसलाई चाहिँ नि फेरि लगेर चाहिँ नि लखनऊमा चाहिँ नि त्यो एक्सरे गराउँदाखेरि त्यसको भित्र कटन र कपडा देखियो, त्यसको त्यो विष फैलिसकेर अहिले ऊ लखनऊमा छ। तपाईँहरू गएर अनुसन्धान गर्न सक्नुहुन्छ। यथार्थ कुरा बोल्छौँ हामी, सत्य बोल्छौँ।
भनेपछि अब तपाईँले अघि चाहिँ बिरामीहरूले चाहिँ 100% नै ठिक होस् भन्ने चाहन्छन् भन्नुभयो, तर हेर्नुहोस् त त्यस्तो बिर्सेर कैँची र रुमालै राखिदिने।
होइन, हामी हेर्नुहोस् कुरो सुन्नु, हामी सबै ह्युमन बिङ छौँ, कमी कमजोरी सबै ठाउँबाट सेवा दिने संस्थाहरूबाट हुन सक्छन्, तर त्यसको मतलब चाहिँ त्यसलाई जेनरलाइज गर्नु हुँदैन।
ए, भनेपछि मानवीय गल्ती हो, भित्रै पेटभित्रै कैँची र रुमाल राख्ने।
होइन, मानवीय गल्ती जोबाट पनि हुनसक्छ, हामीमा के हामी ह्युमन बिङ छैनौँ?
व्यक्तिबाट हुन हुँदैन डाक्टर साहब, किनभने अनभिज्ञबाट भएको गल्तीलाई चाहिँ हामी स्वीकार्छौँ। जस्तो विज्ञ व्यक्तिले नै गल्ती गरिन्छ, जानेको मान्छेले गल्ती गरिन्छ भने त्यहाँनिर जानेको व्यक्तिहरूले अब सुधार्न पर्छ क्या हामीले भन्ने लाग्छ हामीलाई चाहिँ।
हस्, ठिक छ।
पक्का।
त्यसो भए एकैछिन म डाक्टर विमल ढकाल, तपाईँ 3 महिना अगाडिको केस भनेर उहाँले भन्नुभयो, कसरी बिर्सेको होला त्यो अपरेसन गर्दा गर्दै कैँची र रुमालै पेटभित्र राख्नलाई?
होइन, यो के छ भने मानवीय भुल डाक्टर साहबले भने जस्तो कहिलेकाहीँ चाहिँ हामी मतलब अपरेसन गर्दाखेरि तपाईँले यहाँ मात्रै सुन्नु भएको छैन, लन्डनमा पनि कहिलेकाहीँ टेट्रा छुटिया हुन्छ होइन, कहिलेकाहीँ छुटेको चाहिने होला चाहिने रुमाल सफा गर्ने रुमाल चाहिने कैँची चाहिँ छुटिया होइन उहाँले भने टेट्रा तपाईँको चाहिँ अपरेसन गर्ने बेलामा तपाईँले देख्नु भएको छ हामीले सामानहरू कति हुन्छ भन्ने कुरा, र त्यो सामानहरू एउटा एउटा गनेर चाहिँ त्यो टिमले चाहिँ अपरेसन गर्ने टिमको सबैको दायित्व हुन्छ कसले के गर्ने भन्ने कुरा।
त्यो सफा गर्ने रुमाल र कैँची नै राख्ने गरी भुल पनि मानवीय भुल हुन्छ र?
त्यसमा चाहिँ कसैले चाहिँ गन्न चाहिँ मिस्टेक गर्यो, भुल गर्यो भने छुट्न सक्छ, छुटेका छन् घटनाहरू, कहिलेकाहीँ यस्ता कुराहरू हुन्छन्।
भनेपछि तपाईँको कुराबाट के बुझ्न सकिन्छ भने अपरेसन गर्दा लाग्ने जुन काममा खटिने जनशक्ति छ, त्यो जनशक्तिको क्षमताले पनि यस्ता कुराहरू मानवीय भुलको रूपमा भए पनि भइहाल्दो रहेछ, होइन?
जानी जानी त हामीले कसैले पनि छोड्दैन।
त्यसरी पो बुझ्नु पर्यो त।
तपाईँले भन्दाखेरि चाहिँ अब जानी जानी कसैले पनि चाहिँ इन्टेन्सनल्ली चाहिँ डाक्टरले अथवा नर्सले इन्टेन्सनल्ली कसैको पेटभित्र चाहिँ कैँची राखिदिउँ अथवा टेटा राखिदिउँ भनेर चाहिँ भन्दैन नि। त्यो गर्दा गर्दै मानवीय भुलमा कहिलेकाहीँ यस्तो पर्छ। हामीले त्यो सबै काउन्ट गरेर फेरि ठिक छ भन्ने टिमले ठिक छ भनेपछि क्लोज गरे हुन्छ। तर अब सर्जरी टिममा एकजना सर्जनले मात्रै गरे आउँदैन, चारजना पाँचजनाको चाहिँ टिम हुन्छ। अब मानव भुल हो चाहिँ यो भाग हुनसक्छ।
हस्, अब तपाईँले मानव भुल भनेर एक्सक्युज खोज्नुभयो, सायद मानव भुल होला। त्यो भुल चाहिँ कमजोर जनशक्तिका कारण पनि त्यस्तो भएको हुन सक्ला सायद।
हाम्रो लिमिटेसन के छ भने जति एउटा अपरेसन गर्दाखेरि जति चाहिने म्यान पावर त्यो बेला चाहिने हो, त्यो म्यान पावरभन्दा कम म्यान पावरमा हामी अपरेसन गर्नुपर्छ।
हस्, मैले यहीँनिर रोकेँ। अब हामी आज साझा सवालमा स्वास्थ्य सेवामा जनताको पहुँचका बारेमा कुराकानी गरिराखेका छौँ। यो विषयको छलफललाई म अर्को खण्डमा पनि निरन्तरता दिनेछु, तर साझा सवालको पहिलो खण्डको छलफल भने म यहीँनिर टुङ्ग्याउँछु।
साझा सवाल।
स्वागत छ साझा सवालको यो खण्डमा पनि। आज साझा सवालमा हामी स्वास्थ्य सेवामा जनसाधारणको पहुँचका बारेमा छलफल गरिराखेका छौँ। आजको कार्यक्रम हामी नेपालगञ्जको भेरी अञ्चल अस्पतालको परिसरमा तयार पार्दैछौँ। यो छलफलको सुरुवात म डाक्टर एस कनौडिया तपाईँबाट गरौँ। एकदम संक्षेपमा भन्दा नेपालको स्वास्थ्य समस्या तपाईँले देखेको के हो?
नेपालको स्वास्थ्य समस्यामा पहिलाभन्दा धेरै क्रमिक रूपले सुधार हुँदै आएको छ, तर आजको आवश्यकता हो कि जिल्ला अस्पतालले एमबिबिएस लेभलको डाक्टरको सेवाले जनतालाई सेवा पुग्दैन। त्यसकारण नेपाल सरकारले जिल्ला अस्पताललाई विशेषज्ञ सेवा दिन सक्ने जस्तो
तर तपाईँहरूले उत्पादन गर्ने तपाईँहरू जस्तो विशेषज्ञ जिल्ला जिल्लामा जानुहुन्छ त?
होइन, यो त प्राइभेट सेक्टर गभर्मेन्ट सेक्टर दुइटै मिलेर पहिला त डिटर्मिनेसन हुनु पर्यो, भिजन हुनु पर्यो कि हामी जिल्ला अस्पतालमा विशेषज्ञ सेवा दिन्छौँ।
अनि सरकारले त भन्ला तपाईँहरू जस्तो विज्ञ विशेषज्ञहरू चाहिँ खालि सहरमा बस्ने, किनभने अस्पतालमा काम गर्नुभन्दा आफ्नो प्राइभेट क्लिनिकमा धेरै खर्च गर्न रुचाउने तपाईँहरू त्यस्तो हुनुहुन्छ,
त्यो हेर्नुहोस् सर, होइन, त्यो एकदम सही कुरा हो कि यो हाम्रो देशको निम्ति दुर्भाग्य हो कि चाहिने सबै काठमाडौँमै बस्न चाहन्छन्, हुने खाने काठमाडौँ जस्तै नभनौँ, नेपालको पनि उनको निम्ति दुर्गमै छ के, बुझ्नु भएन?
अथवा काठमाडौँ जस्तै सहरमा।
उनको निम्ति देशको 90% जनता डाक्टरको निम्ति चाहिने नेपालगञ्ज दुर्गमै हो र त्यसको पनि कारण छन् कि यदि त्यो प्राइभेट सेक्टर गभर्मेन्ट सेक्टर दुइटै मिलेर बसेर एउटा नीति बनाएर जिल्ला अस्पताल
कसरी पत्याउने त डोल्पा र मुगुमा डाक्टरहरू जान्छन् भनेर? नयाँ हिसाबले योजना बनाउँदा के भयो भने तपाईँहरू जस्तो निजी क्षेत्रको जो अलि बढी पैसा कमाउन अलि बढी लालायित भनेर सबैले भन्छन्, त्यस्ता तपाईँहरू जस्तो विशेषज्ञ र डाक्टरहरू जिल्ला जिल्ला र अलिक दुर्गम ठाउँमा पनि जान्छन् होला।
होइन, त्यो त गभर्मेन्टको नीति भयो भने जान्छन्।
कस्तो नीति भयो भने?
हेर्नुहोस्, स्कलरसिप अन्तर्गत 5 वर्षको पहिला बन्ड थियो, हामीहरू त्यो अन्तर्गत पढेर आयौँ, जहाँ गभर्मेन्टले खटायो हामीहरू गयौँ, पछि बाउन्ड घटाएर 2 वर्ष गरियो। त गभर्मेन्टको इम्प्लिमेन्टेसन
भनेपछि तपाईँहरूले त सक्नुभयो भने त त्यो बाउन्ड पनि अझै नराखिदिए हुन्थ्यो भन्नुहुन्छ होला है पछि पछि त।
होइन, त्यो त स्वाभाविक हो, ह्युमन नेचर हो। ह्युमन नेचर उसको क्यारियर डेभलपमेन्टको लागि अपर्च्युनिटी दिनु पर्यो, प्लानिङ गर्नु पर्यो।
त्यो त मानवीय तर अलि बढी स्वार्थी नेचर जस्तो देखियो क्या है।
होइन, स्वार्थी त सबै, हामी सबै स्वार्थी छौँ, हेर्नुहोस् हामी सबै स्वार्थी छौँ, तर
त्यो त डाक्टरहरू अलि बढी हुन् कि
होइन किन डाक्टर मात्रै, को स्वार्थी छैन, सबै हामी सबै स्वार्थी छौँ। तर हामीले हाम्रो स्वार्थ र देशको स्वार्थ, जनताको स्वार्थ तिनटैले कम्बाइन्ड गरेर हामी जोइन्टली गयो भने सबैको भलो हुन्छ। हाम्रो देशको भलो भने हाम्रो भलो हुँदैन।
खास तपाईँहरू जस्तो विशेषज्ञता हासिल गरेका वा अरू पनि जुनियर डाक्टरहरू चाहिँ दुर्गम जिल्ला अस्पताल जहाँ तपाईँले भन्नुभयो अञ्चल स्तरको स्वास्थ्य सुविधा त्यसले दिनुपर्छ, त्यस्तोमा चाहिँ के भयो, सरकारको कस्तो नीति र तपाईँहरूले कुन सुविधा पाउनुभयो भने तपाईँहरू जस्तो डाक्टरहरू त्यहाँ जानुहुन्छ होला?
सबभन्दा पहिला त जुनियर डाक्टरहरूलाई फर्दर क्यारियर स्पेसलिस्ट बन्ने अपर्च्युनिटीहरू, विशेषज्ञ
ए त्यो भनेको जस्तो 2 या 3 वर्ष त्यहाँ सेवा गरेपछि एमडी पढ्न सरकारले सुविधा दिने भन्ने चाहियो।
हो, विशेषज्ञ लेभल आज देशमा खाँचो एमबिबिएस लेभलको डाक्टरको खाँचो छैन। अलमोस्ट त्यो दरबन्दीहरू खालि म्यानेजमेन्टको प्रब्लम मात्र पुर्याउने। आज खाँचो छ विशेषज्ञ लेभल डाक्टरहरूको, र त्यो विशेषज्ञ लेभलको डाक्टरहरू तयार गर्नलाई पहिला त हामी कहाँ कहाँ कति मान्छेको रिक्वायरमेन्ट बनाउनु पर्यो, त्यो रिक्वायरमेन्ट बनाएर त्यो अनुसार प्लानिङ गर्नु पर्यो।
ए
तयार गर्नलाई विशेषज्ञ लेभल डाक्टर प्रड्युस गर्ने प्लानिङ गर्नु पर्यो र तिनीहरूलाई प्रपरली हामीले फेसिलिटी सुविधा के हुन्छ इन्टरेक्सन गरेर हामीले दिन सक्यौँ, प्लान गर्न सक्यौँ भने हामी विदिन 5 इयरमा च्यालेन्ज गर्छु, 5 सालभित्र हामी जिल्ला अस्पताललाई अञ्चल अस्पतालको लेभलमा कन्भर्ट गर्न सक्छौँ।
त्यसो भए एकैछिन यहाँ मोहम्मद दाउद, अब तपाईँ मध्यपश्चिम क्षेत्रीय स्वास्थ्य निर्देशक हुनुहुन्छ, अब त्यस्तो क्षमता भएका तन्नेरी अथवा क्षमतावान डाक्टरहरूलाई दुर्गममा तान्ने सरकारसँग ललिपप के छ?
यसमा अहिले भर्खरै डाक्टर साहबले कुरा गरे जस्तै अब हामीलाई खाँचो हाई लेभलको ट्रिटमेन्टको, उच्च स्तरीय ट्रिटमेन्टको कुरा गर्ने हो भने विशेषज्ञ चिकित्सकको आवश्यकता छ जिल्लामा।
होइन, त्यस्तो आवश्यकता त छ, त्यो त स्वाभाविक कुरा हो।
सोही अनुरूप छ र त्यसको लागि नेपाल सरकारले अहिले वीर अस्पताल राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठानमा, टिचिङ हस्पिटलमा नेपाल सरकारको मातहतमा रहेर विकट जिल्लाहरूमा काम गरेका, कम्तीमा 2 वर्ष विकट जिल्लामा गएर काम गरेका मेडिकल अधिकृतहरूलाई छात्रवृत्ति दिने र अहिले मेरो जानकारीमा आएसम्म धेरैभन्दा धेरै दुर्गममा काम गरेका करिब करिब सबैले सो अवसर पाएका छन्।
म गत वर्ष मुगु पुगेका थिएँ, त्यहाँ एउटा जिल्ला अस्पताल छ, जिल्ला अस्पतालमा महिनौदेखि डाक्टर थिएनन्, नर्सहरूले उपचार गराइराखेका थिए र सुत्केरी गराउन सुत्केरी बेथा लागेका महिलाहरू चाहिँ अस्पतालको कोठाभित्र होइन, अलिअलि घाम लागेको थियो किनभने जाडो महिना थियो त्यो, अनि बाहिर चौरमै सुत्केरी गराइराखेका थियो। त्यस्तो अवस्था मैले देखाएको थिएँ। म यही बिचमा एउटा संक्षिप्त सानो सामग्री राख्न चाहन्छु। यो चाहिँ हुम्लाको साया गाविसमा हाम्रा सहकर्मीद्वय मेघराज र शैली र विद्या चापागाई पुग्नु भएको थियो। उहाँहरूले त्यहाँ के देख्नुभयो त, एउटा संक्षिप्त सामग्री म यहाँनिर राख्छु है, त्यसपछि फेरि बहसलाई म निरन्तर अघि बढाउँछु।
5 महिने गर्भवती ज्ञानुमाया पहिलो पटक उपचारका लागि हुम्ला सर्केगाडको स्वास्थ्य चौकी आएकी छिन्। बिहान बेलुकीको घरधन्दा अनि काखे छोराछोरी छोडेर उनलाई महिनै पछि उपचार गर्न आउने फुर्सद छैन।
अरू केही समस्या छ?
समस्या छ, चल्दैन बच्चा।
के हुन्छ? बच्चा चल्दैन। अब आज सिस्टर हुनुहुन्न है, सिस्टर आएको दिन फेरि आएर चेक गराउनु। कति दिन भयो?
नजिक छैन, टाढै जानुपर्ने छ। हामी हतपत हामी औषधि पाउँदैनौँ, उपचारै हुँदैन। अन्त त्यतिकैमा आमा बच्चा त्यसै जाँदा
यहाँका अरू महिला झैँ ज्ञानुमायाले पनि घाँस दाउरा मेलापात गर्न घन्टौँ धाउनुपर्छ। श्रीमान सुर्खेतमा पढ्दै गरेकाले ससाना केटाकेटी हुर्काउने जिम्मा पनि उनकै थाप्लोमा छ। वर्षेनी बच्चा जन्माउने तर पोसिलो खाना र आराम नहुँदा उनी निकै कमजोर देखिन्छन्। हुर्कँदै गरेका 3 केटाकेटी गुमाउनुको पीडा त छँदै नै छ।
एक महिना पुगिया पनि थिएन, मर्यो। एक दुई महिना भया मर्यो। एक भर्खरै भुइँ पड्दै मरी। पहिला त डाक्न छाइकन पड्दै मरेको, पुछा रोइ रोइकन हाँसो काइकन रोइ रोइकन दिसा पिसा थुन्नियो रोकियो मरे। बसाइ
ज्ञानुमाया जस्तै यहाँका अधिकांश महिलाले सुत्केरी अवस्थामा आराम त परै जाओस्, घरधन्दा र पानी पँधेरो नगरे खान समेत पाउँदैनन्।
लुगा पाइँदैनन्, खाना पनि त्यही हुँदैन, पाइँदैन, उता बस्ने ठाउँ त्यस्तै हुँदो। अब काम पनि 2 दिन हुँदा दिन पुनः चल्नै पर्यो। आफूले नल्याउ भनेपछि गोठमा हिलो हुँदो। अब नकुटु भने खाना पाइँदैन, कुट्नु पर्यो, भारी बोक्नु पर्यो, अन्त बच्चालाई पनि हेर्नु पर्यो। ज्यादै धोकै छ हामीलाई।
सुत्केरी अवस्थामा उचित स्याहार सुसार र उपचारको अभावमा यहाँ धेरै महिलाहरूको ज्यान समेत जाने गरेको अनुभव यहाँका अहेब भरत पुरीको छ।
सुत्केरी भइसकेपछि साल नखसेर सालको टुक्राहरू भित्रै रहेर अब त्यस्तो सिमीकोट पनि लग्न नसकेको र यहाँबाट पनि अब हेलिकप्टर त्यस्तो जाने र सिमीकोटबाट पनि प्लेन नचलिरहेको बेलामा एकजना महिलाको मृत्यु भयो। त्यति बेला अब ऊ हामीले केही पनि गर्न सकेनौँ।
फरक फरक रोगका फरक फरक ओखती र स्वास्थ्य कर्मीको त के कुरा, यहाँ वर्षभरिलाई पुग्ने सिटामोल समेत हुँदैन।
कर्मचारीहरू बिदामा गएका छन् अनि कार्यालय सहयोगी जिल्ला स्वास्थ्यमा औषधि लिन गएको छ। अहिले अब आज म एक्लै छु यहाँ। समयमा औषधि उपलब्ध हुँदैन एउटा, अनि जिल्लामा पनि औषधि हुँदैन, अनि हामीलाई जिल्लाबाट औषधि ढुवानी गर्न पनि गाह्रो हुन्छ, मान्छे पाउँदैन, 2 दिन हिँड्नुपर्छ। र अर्को कुरा अब हामी कर्मचारीलाई पनि यहाँ बस्नको लागि अब खाद्यान्नको धेरै समस्या हुन्छ, चामल पाउँदैन।
हुम्लाको साया गाविस पुग्दाखेरि हाम्रा सहकर्मी दुवै विद्या चापागाई र मेघराज रसाइलीले देखेको स्वास्थ्य सम्बन्धी एउटा अवस्था हो। मोहम्मद दाउदजी, तपाईँले त छ अथवा पुर्याउँछौँ सरकारले गर्दैछ भन्नुभयो, यो अवस्था देख्दा कस्तो लाग्यो?
अवस्था यथार्थ हो, तर स्वास्थ्यसँग जोडिएका थुप्रै कुराहरू हुन्छन्। स्वास्थ्य क्षेत्रले मात्रै चाहेर सबै कुरा गर्न नसक्ने कुराहरू पनि छन्।
तपाईँले इङ्गित गर्न खोज्नुभयो अरू स्थानीय समाज राजनैतिक दलहरूको पनि तपाईँहरूलाई संयोजन चाहियो।
एक्ज्याक्टली सबै।
त्यसो भए एकैछिन मैले यहाँनिर रोकेँ, माफ गर्नुहोला। यहाँ अगाडि हामीले चाहिँ नेपालगञ्ज बाँकेका नेपाली काङ्ग्रेसका राजनीतिक कार्यकर्ता डाक्टर अरुण कोइराला यहाँ हुनुहुन्छ। तपाईँहरू जस्तो राजनीतिक दल स्थानीय स्तरमा काम गर्ने राजनीतिक कार्यकर्ता वा तपाईँहरूको समूहले पनि अघि दाउदजीले भन्नुभएको जस्तो स्वास्थ्य अवस्थालाई सुधार्न वा त्यो पहुँचलाई अझ बढी विस्तार गर्न र मान्छेहरूलाई सचेत बनाउन केही गर्नुभएको छ?
हामीले गरेको छौँ। धेरै अञ्चल अस्पतालमा सरकारी सुविधाहरू छन् त्यहाँ, तपाईँहरू त्यहाँ जानुहोस्, त्यहाँ चाहिने मतलब डाक्टरहरूले चाहिने ट्रिटमेन्ट गर्नुहुन्छ। उनीहरूको चाहिँ विश्वसनीयता चाहिने गभर्मेन्ट हस्पिटलबाट चाहिने कुनै किन छैन। हेर्नुहोस्, हामी सबैले सबै राजनीतिक पार्टीले हामीले के गर्नुपर्छ भनेदेखि त्यो डाक्टरलाई हेर्ने दृष्टिकोण के हुँदो रहेछ भनेदेखि त्यहाँ चाहिँ अरू सबै निकायले, राजनीतिक निकायले चाहिने कुनै वास्ता गर्दैन उसले। त्यहाँ रेजिडेन्सियल फेसिलिटी छैन।
तर तपाईँहरू जस्तो राजनीति गर्नेहरूले फेरि यो मेरो पार्टीको हो कि होइन भनेर हेरिदिनु होला, अनि के गर्नु त डाक्टरहरूले नि बिचरा,
हेर्नु, हामीहरू हेर्दैनौँ, हामी हेर्दैनौँ चाहिने। हामी किन एकदमै तपाईँ यसलाई चाहिँ तपाईँ निश्चित उ गर्नुहोस्, राजनीतिक उसमा चाहिँ के अरे माहौल
पक्का हो त? अनि त्यही त चिन्ता त अब डाक्टर पनि काङ्ग्रेस, एमाले, माओवादी अरू दलको पनि हो कि भनेर भागभन्डा होला भन्ने चिन्ता भएर यस्तो भए त हो नि है।
त्यस्तो हुनुहुन्न, त्यो हो भन्दै त्यो हुनुहुन्न।
हुनुहुन्न। हस्, मैले यहाँनिर रोकेँ डाक्टर अरुण कोइराला। म यहाँ अगाडि चाहिँ स्वास्थ्य स्वयंसेविका नारायणी रूपाखेती हुनुहुन्छ, तपाईँको अनुभव म एकदम संक्षेपमा जानु अनि अरू सहभागीहरूकोमा आउँछु है म।
यो कुरा सुन्दाखेरि मुहम्मद दाउद, सुरेश डाक्टर, त्यसपछि डाक्टर विमल ढकालजीको कुरा सुन्दा अचम्म लाग्यो। मैले अचम्मै नै लाग्यो, किनभने मैले यो सेवा गर्दै आएको आज 2 दशक भयो।
अचम्मै भयो है। ओहो,
उहाँहरूका 2 दशकभित्रका अनुभवका कुरा सुनाउँदाखेरि त सायद उहाँलाई यहाँ बस्न लायकको ठाउँ हुँदैन।
एउटा अथवा दुईटा कुनै तपाईँलाई सम्झना भएको सुनाइदिनुहोस् न।
सम्झना त बहुत छ, अब छटपटाइराखेको हुन्छ है गर्भवती महिलाहरू। त्यसपछि अब महिला स्वास्थ्य स्वयंसेविकालाई तुरुन्त खबर आउँछ। हामीले खाँदा खाँदैको भात खाना या त चिया खान लाएको चिया छोडेर हामी त्यो सुत्केरी हुन लागेको महिला, छटपटाइरहेको महिला हुने पुग्छौँ र उसलाई सानो चिट्कामा अथवा एम्बुलेन्समा खबर गर्दा आज यो एम्बुलेन्स छैन, यस्तो अर्को ठाउँमा छ भनेर यहाँबाट खबर जान्छ। त्यो छटपटाइरहेकी महिलालाई हामीहरूले अब के कसरी पठाउने भनेर एउटा लडियामा व्यवस्था गरेर पठाउँदाखेरि उसको बाटोमा
लडिया भनेको चाहिँ गोरुले तान्ने गाडा हो।
गोरुले तान्ने गाडा र बाटोमा मृत्यु भयो र उसका साना साना चारवटा बच्चा थिए, ऊ पाँचौँ बच्चाको गर्भवती थियो र यो एकदम तितो सत्य घटना हो। अहिले उहाँहरूका कुरा सुन्दाखेरि स्वास्थ्य चौकीमा, उपस्वास्थ्य चौकीमा डाक्टरहरूको कमी छैन रे। कस्तो अचम्म लाग्दो कुरा। त्यहाँ डाक्टरको कमी नहुँदो त त्यो महिलाको मृत्यु हुने थिएन। अब गर्मी चढ्यो, अब यो जीवन जलहरू पाइँदैन, आएको छैन अझै जिल्ला जनस्वास्थ्यबाट। कस्तो किसिमको जिल्ला जनस्वास्थ्य हो? यहाँ म उहाँहरूसित क्वेसन राख्छु र दाहुसँग भन्छु, उहाँले त कस्ता मिठा कुरा गर्नुभयो अहिले, साँच्चै कि कोही पनि यहाँ छैन जस्तो कुरा गर्नुभयो। अनुभवी त सिधै अगाडि बसेकी छु म।
एकदमै धन्यवाद। म उहाँलाई सोधिहाल्छु, ल जवाफ दिइदिनुहोस्, उहाँले भन्नुभएको त्यो समस्याहरूको के छ तपाईँसँग जवाफ?
उहाँले अहिले जति पनि कुरा उठाउनु भएको छ व्यवहारिक कुरा र हामी कहाँ आमाहरूको सुरक्षाको लागि अर्थात् सुत्केरी र गर्भवती महिलाको लागि अहिले नेपाल सरकारले अत्यन्तै ठुलो र बृहत कार्यक्रम जुन छ आमा सुरक्षा कार्यक्रम, सो अन्तर्गत तराईमा प्रत्येक गर्भवती महिलालाई यातायात खर्च बापत 500 रुपियाँ दिने, पहाडमा 1000 रुपियाँ दिने, हिमालमा 1500 रुपियाँ दिने र चारचोटि गर्भवती जाँच गराएको खण्डमा चारैवटा गर्भवती जाँच पहिलो, दोस्रो, तेस्रो, चौथो गराएको खण्डमा 400 रुपियाँ दिने र हेल्थ फेसिलिटीलाई पनि 1000 रुपियाँ दिने कार्यक्रम अन्तर्गत अहिले यो
होइन, तपाईँले दिने त सबै कुरा दिने, तर उहाँको अनुभवबाट हेर्दाखेरि चाहिँ यदि त्यो जिल्ला अस्पतालमा त्यस्तो गर्भवती हुने अथवा सुत्केरी गराउन आउने महिलाको लागि एउटा एम्बुलेन्स भइदिएको भए एकजना उहाँले दिनुभएको उदाहरणको त्यो महिलाको जीवन बित्दैन थियो।
नारायणजी ठिक छ, एम्बुलेन्स एकदम ठिक कुरा हो। रह्यो कुरा के हो भने प्रत्येक प्राथमिक स्वास्थ्य केन्द्रमा सुत्केरी गराउने, डेलिभरी गराउने, सेफ डेलिभरी गराउने सोही कार्यको लागि स्वास्थ्यकर्मी अर्थात् अनमी नर्सिङ स्टाफहरूलाई अहिले एसबिएको तालिम दिने काम तीव्र रूपमा भएको छ र सकभर हेल्थ पोस्टहरूमा बर्थिङ सेन्टरको स्थापना होस् भनेर अहिले गाविसको समन्वयमा पनि बर्थिङ सेन्टरहरू नजिक नजिक पर्ने गरी बर्थिङ सेन्टरको स्थापना गरिएको छ। जुन एम्बुलेन्सको जहाँसम्म कुरा छ, एम्बुलेन्स त सहर करिब करिब सबै सहरहरूमा बजारहरूमा एम्बुलेन्सको व्यवस्था छ र अब त्यहाँनिर एम्बुलेन्स जाने ठाउँ हुन पर्यो, बाटोघाटोको कुरा हुनु पर्यो। ती मैले अघिदेखि त्यही भन्दैछु, स्वास्थ्यसँग जोडिएका अरू विकासका पूर्वाधारहरू पनि सँगसँगै हुन्छन्।
स्वास्थ्यसँग सम्बन्धित यो समस्या र पहुँचको कुरा गर्दा के भयो भने चाहिँ यो अवस्था सुध्रिएला? म तपाईँहरूको प्रतिक्रिया लिन्छु र त्यसपछि अन्त्यमा यहाँ अगाडि आउँछु।
मेरो नाम श्याम श्रेष्ठ र म खेलकुदकर्मी हो र यो आदर्श नगर यही वडा नम्बर 13 मा बस्दछु। सबभन्दा मेन कुरा के छ भने म लखनऊमा जाँदाखेरि के हेरेको थिएँ भने डायग्नोस्टिक सेन्टर, त्यहाँ विभिन्न डायग्नोस्टिक सेन्टरहरू छन्। भन्दाखेरि एउटा एमबिएस पढिसकेकोले त्यहाँबाट उसको रोग पत्ता लगाउने खुन, पिसाब, एक्सरे सारा चिज जब पठाउँछ त्यसको रिपोर्ट हेरेपछि मजाले दबाई लेख्दो रहेछ, दबाई लाग्दो रहेछ। त्यहाँ प्राइभेट डाक्टरमा यहाँ चाहिँ यत्रो हस्पिटल छ भन्दाखेरि प्याथोलोजी यहाँको काम नलाग्ने छ। यो प्याथोलोजी बन्ने त्यो प्याथोलोजी मान्छेहरू सबैजना बाहिर त्यहाँ चाहिँ हजुवा भरले जाने बिना चेकले पनि भरिदो रहेछ भन्ने प्रमाण फेला पारिएको छ। मलाई दुःख लागिरहेछ। डायलिसिस गर्ने उसको किडनीको त्यो मेसिन आएको छ तर कसरी चलाउने भन्ने अझ के पनि छलफल भएको छैन, त्यो कुरामा उठाइदिउँ।
एकैछिन तपाईँकै छेउमा हुनुहुन्छ, किन तपाईँको प्याथोलोजीमा काम गर्नेहरू बाहिर चाहिँ ल्याब खोल्ने, भित्र चाहिँ नगर्ने भएको होला?
होइन, भित्र नगर्ने त होइन, भित्र चाहिँ गर्नुभएको छ। अब बाहिर ल्याब त खोल्नु भएको छ, बाहिर पनि सबैका छन् ल्याब क्लिनिक होइन, भित्र नगरेको होइन।
तपाईँकै छेउमा बसेकोले त भित्र चाहिँ हुँदै हुँदैन भन्नुभयो त,
होइन, उहाँले भन्नुभयो ठिकै होला चाहिँ नि, रिपोर्टहरू उहाँले पाउँदाखेरि रिपोर्ट चाहिँ नि विश्वसनीय पाएन भनेर भन्नुभएको छ। अब यो म त चाहिँ नि म्यानेजर मान्छे हो, उहाँहरू चाहिँ नि सबै नेपाल सरकारले लोकसेवा दिएर चाहिँ नि उहाँको क्वालिफिकेसन चेक गरेर पठाएका मान्छेहरूले कार्यरत हुनुहुन्छ। उहाँहरूले गरेको काममा मैले धेरै शङ्का गर्ने चाहिँ नि कुरा त भएन। तर चाहिँ नि अब ब्लन्डर जस्तै होइन, नियमन गर्न मिल्ने कस्तो हो भने जस्तै ब्लड ग्रुप चाहिँ नि ए पोजिटिभ भनेर चाहिँ नि भनेको ब्लड ग्रुप यदि अर्को ठाउँमा चाहिँ नि गएर चाहिँ जाँच्यो, त्यहाँ चाहिँ बी पोजिटिभ देखियो भने चाहिँ नि त्यो चाहिँ मैले पोइन्ट आउट गर्नु मिल्यो।
नियमन गर्न पनि मिल्दैन र?
त्यस्ता कुरोहरू गल्तीहरू भयो भने त्यो मैले राम्रोसित हेरेनौँ गरेनौँ भनेर भन्नु मिल्यो।
तपाईँ कहाँ 2 वर्ष भइसकेछ डायलाइसिस, त्यो डायलाइसिसको मेसिन आएको, त्यो किन चल्न नसक्या होला?
साधन मात्रै भएर भएन, साध्य पनि साथसाथै हुनु पर्यो होइन।
त्यही त, तपाईँले किन विशेषज्ञ झिकाउन सक्नुहुन्न होला?
अब विशेषज्ञ चाहिने झिकाउने भने विशेष साधन पठाइसकेपछि त्यो साधनलाई अपरेट गराउने चाहिने साध्य पठाउने काम पनि नेपाल सरकारले त्यसलाई प्लान गर्नु पर्यो।
एकदम धन्यवाद डाक्टर साहब। सेतो सर्ट लाउने तपाईँको लिन्छु है म।
मेरो नाम राधेश्याम चौधरी हो। म विद्यार्थी हुँ। महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा अध्ययनरत छु। मेरो प्रश्न मेडिकल सुपरिन्टेन्डेन्टलाई छ। यहाँ अहिले पाँच पाँचजना डक्टरलाई सर्जनको रूपमा खटाइएको छ, तर उहाँहरू पहिलेको भन्दा अहिले अपरेसन कम किन गर्नुहुन्छ, तर निजी क्षेत्रहरूमा उहाँले बढी अपरेसन गर्नुहुन्छ किन? मेरो प्रश्न यति हो।
अब अपरेसन चाहिने पहिलाभन्दा चाहिने कम भएको चाहिँ हाम्रो डाटामा देखिन्न। अपरेसन चाहिँ पहिलाभन्दा चाहिँ भएकै छ, तर चाहिँ चारजना सर्जन हुनुहुन्छ, उहाँले भने पक्का कुरा हो।
स्वास्थ्यमा पहुँच सुधार्नका लागि के भयो भने सरकार र निजी क्षेत्रको के के गर्यो भने अझै राम्रो हुन्छ होला तपाईँहरूको विचार?
म रमेश तिमिल्सेना होइन, मेरो घर नेगा नपा वार्ड नम्बर 12। म महेन्द्र मल्टिपल क्याम्पसको एउटा स्टुडेन्ट पनि हो। तपाईँको भेरी अञ्चल अस्पतालको जुन स्टोर छ नि, गरिब सर्वहारा अनि एकदमै केही औषधि उपचारै गर्न नसक्ने मान्छेको लागि भनेर जुन नेपाल सरकारले एउटा सुविधा दिएको छ, तपाईँ त्यो स्टोरमा गएर हेर्नुहोस्, सिटामलभन्दा अरू केही पाउँदैन। डाक्टर साहबले धेरै राम्रा चिल्ला कुरा गर्नुभयो क्या यहाँ।
भनेपछि तपाईँले यो एउटा उदाहरण दिनुभयो एउटा अस्पतालको, अब देशैभरिको अवस्थामा कुरा गर्दा के भयो भने राम्रो होला जस्तो लाग्छ तपाईँलाई?
देशैभरिको तपाईँको भन्नुहुन्छ भने जस्तै डक्टरहरू सहरीकरण मात्रै होइन कि विकट ठाउँतिर पनि गइदिन पर्यो होइन। जनताहरूको समस्या के भन्छ गाउँतिर जानु पर्यो नि। तपाईँहरूका कारमा चढेर गाडीमा चढेर यति मात्रै हुँदैन के, सहरतिर बसेर तलब खाएर मात्रै हुँदैन। नेपाल सरकारले त्यो भनेर मात्रै उहाँले पठाएन, 2.5 करोड नेपाली जनताको उपचार गर्नको लागि उहाँहरूलाई खटाएको। सबै ठाउँमा डक्टरहरू भनेपछि खट्न पर्छ, आफ्नो दायित्वलाई पुरा गर्नुपर्छ भन्ने मेरो भनाइ।
हस्, एकदम धन्यवाद तपाईँको विचारको लागि। म अब यताबाट लिन्छु है।
म खेमकुमारी नेउपाने, म सहकारी कर्मी हो। वास्तवमा राजनीतिक शक्तिको आडमा स्वास्थ्यकर्मी सहर केन्द्रित मात्रै हुने जो प्रचलन छ यो हटाइनुपर्छ। र अघि हाम्रो डाइरेक्टर साहबले भन्नुभयो सबै ठाउँमा स्वास्थ्यकर्मीहरूको पदपूर्ति छ भनेर। म हालसालैको एउटा घटना सुनाउँछु। म लायन्स क्लबको पनि मेम्बर हो। हाम्रो लायन्स क्लबले फतेपुर उपस्वास्थ्य चौकीमा एउटा आइसाइट क्याम्प राखेको थियो। त्यो दिनभरि हामी बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म त्यो उपस्वास्थ्य चौकीमा हामी छौँ, तर त्यहाँको कुनै स्टाफ त्यहाँ थिएन। हामी दिनभरि बस्दा पनि त्यो बिदाको दिन पनि थिएन। त्यस कारणले हामी जुम्ला हुम्ला मुगुको कुरा नगरौँ। यो बाँकेको राप्तीपारीका 11वटा गाविसको कुरा गर्ने हो भने त्यहाँ कुनै पनि स्वास्थ्य चौकी उपस्वास्थ्य चौकीमा दरबन्दी फुलफिल भएको छैन। पावरवालाहरू सबै यो बजारमा आउने, जसले गर्दा आफ्नो क्लिनिक पनि सुचारू रूपले सञ्चालन गर्ने सुविधा होस् भनेर सत्ता र शक्तिको आडमा सहर केन्द्रित हुने जो व्यवस्था छ यसले गर्दा पनि जनताहरू स्वास्थ्य सुविधाबाट वञ्चित छन्। अब छात्रवृत्तिमा पढेकोलाई 2 वर्षको जो बाउन्ड्री छ भन्ने कुरा यहाँ सुन्नमा मैले भर्खरै जानकारी पाएँ। यसलाई बढाएर 5 वर्ष बनाउनु पर्छ भन्ने मेरो सुझाव छ। धन्यवाद।
कोही डाक्टर पनि यहाँ हुनुहुन्छ?
मेरो नाम जिज्ञासा सुवेदी हो। म चाहिँ नेपालगन्ज मेडिकल कलेजमा इन्टर्न छु। जस्तो उहाँले कुरा गर्नुभयो 2 वर्ष नभएर 5 वर्ष गर्ने भन्नुभयो होइन, तर त्यो के हुन्छ भने 2 वर्षमा हामीले जुन 5 वर्ष भन्दा त लामो समय हो, हामीले यहाँ जुन पनि जति पनि सिक्यो त्यो कुराहरू हामीले अप्लाई गर्न सक्यो भन्ने कुराहरू आउँछ। तर के हुन्छ नि एउटै किसिमको हुन्छ कि त्यहाँ गइसकेपछि सीमित हुन्छ, हामीले धेरै नयाँ नयाँ कुराहरू सिक्न पाउँदैनौँ। त्यसैले के हो भने बरु 5 वर्षभन्दा 2 वर्ष गरेर अरू ठाउँ गएर फेरि खटाइयोस्, त्यो बरु राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
नमस्कार, म डाक्टर सुशील कोइराला, हाल भेरी अञ्चल अस्पतालमा कार्यरत छु। विशेष गरेर हामी जनताहरूको एक्सपेक्टेसन एकदम हाई भयो, त्यो अनुसारको अब इन्फ्रास्ट्रक्चर, त्यो अनुसारको हाम्रो आर्थिक व्यवस्था र म्यानेजमेन्ट पनि नभए हुनाले तपाईँले सिंहदरबार जानुभयो भने पनि त्यहाँ पनि झारपात उम्रेको एकदम अव्यवस्थित देख्नुहुन्छ। त्यो खालको रोग राष्ट्रिय रूपमा हाम्रो हस्पिटलमा पनि छ भन्न चाहन्छु र त्यो सुधारको लागि हामी सबैले पहल गर्नुपर्छ। एउटा एक्सिडेन्ट भएर दुईजना बिरामी कोही ल्यायो भने यहाँ 40-50जना इमर्जेन्सीमा भिड लाउन आउनुहुन्छ र डक्टरहरूलाई राम्रोसँग काम गर्न दिइँदैन कि त्यहाँ जबरजस्ती प्रेसर दिन्छ। त्यही भएर एउटा के छ भने प्रत्येक कुरामा डक्टरहरू, स्वास्थ्यकर्मी र जनताबिच एउटा डायलग, दोहोरो संवाद हुन जरुरी छ। त्यो भयो भने यहाँ त के छ भने डक्टरहरूले डक्टर पढ्न कति लगानी परेको छ, कति वर्षको मेहनत परेको छ हेर्दैन। डक्टरले 300 रुपियाँ नाडी छामेर 300 रुपियाँ लिन्छ भने मान्छेहरू बहुत आक्रोश पुग्ने एउटा चलन छ होइन। र त्यसपछि गएर डाक्टरमाथि पनि विश्वास गर्नु पऱ्यो। हिजो आज आएर अत्यन्तै धेरै ठाउँमा आक्रमणहरू हुने, त्यसपछि गएर प्रत्येक कुराहरूलाई इस्यु बनाइने, मरिसकेर ल्याइसकेका मान्छेलाई डिक्लेयर गर्दा पनि हस्पिटलमा बवाल गर्ने होइन, बाहिर एक्सिडेन्ट भएर मान्छे मरेर आइसक्यो अनि यहाँ आएर हामीले डिक्लेयर गऱ्यौँ, त्यसपछि पनि आएर मान्छेहरू हुल्लिएर आएर झगडा गर्ने, उत्तेजित हुने, त्यसपछि गएर तोडफोड गर्ने, यी कुराहरूमा अलिकति संयमता अपनाउनुपर्छ।
तपाईँको भनाइबाट चाहिँ सर्वसाधारणको पनि विश्वास हुनु पर्यो डाक्टरप्रति, डाक्टरले पनि।
दोहोरो हुनु पऱ्यो, दोहोरो संवाद र त्यसपछि गएर सहकार्य पनि हुनुपर्छ म्यानेजमेन्ट।
हस्, म यहाँनिर टुङ्ग्याउँछु।
Thank you.
अब एकदम अन्तिममा म यहाँ अगाडि,
म तुलसा थापा, म वार्ड नम्बर 16 नेपालगञ्जमा बस्छु। म महिला स्वास्थ्य स्वयंसेविका पनि हो र मलाई एउटा मात्रै भन्न के मन लाग्यो भने अहिले भर्खर हाम्रो यहाँ डाक्टर पढ्दै गरेको विद्यार्थी भाइले भन्नुभयो कि 40 लाख 50 लाख लगाएर हामी पढ्छौँ। ठिक छ, त्यो 40-50 लाख लगाएर पढेको भरमा मात्रै गर्ने भने तपाईँले यो सरकारी हस्पिटलमा दरबन्दी नगरेर प्राइभेट मात्रै एक्लो आफ्नो क्लिनिक खोलेर बस्दा हुन्छ। एक दोस्रो कुरो, अनि त्यो 50 लाख असुल्नको लागि तपाईँले यहाँभित्र चेक नगरिकन यहाँका मान्छेलाई केयरलेस गरेर अनि तपाईँ बाहिर चाहिँ हामी 50 लाख उठाउन लाग्छौँ भन्ने हो भने तपाईँको सेवा हामीलाई मन्जुर छैन। ल।
हस्, तपाईँको विचारको लागि धेरै धन्यवाद। अन्तिममा स्वास्थ्यमा पहुँच बढाउन र अवस्था सुधार्न अरू थप के हुनु पर्ला डाक्टर एस कनौडिया?
उहाँ हाम्रो सुशील भाइले सही
स्वार्थमुखी हुनु भएन है।
हेर्नुहोस् बहिनी, हामी सबै बाई नेचर स्वार्थ छ, त्यो समाजसेवा गर्दाखेरि पनि स्वार्थ हुन्छ, त्यसकारण त्यो फ्याक्टलाई हामी ननकारौँ के, तर आफ्नो स्वार्थको साथमा जनता र राष्ट्रको स्वार्थ पनि हेरिदिउँ, त्यति मात्र हो भन्न चाहन्छु। त्यसकारण स्वास्थ्यको पहुँच बढाउनका निम्ति हाम्रो सोर्सहरू लिमिटेड छन् र टेक्नोलोजीको फ्लोले गर्दाखेरि जानकारीको इन्फर्मेसन धेरै छ, त्यस कारण जनताको चाहना अनुसारको डिमान्ड फुलफिल भएको छैन। त्यो गर्नलाई प्राइभेट सेक्टर, सरकारी सेक्टर, अर्थ यहाँसम्म कि नेपाल सरकारको स्वास्थ्य र शिक्षा मन्त्रालयकै बिचमा समन्वयको अभाव छ कि डिफ्रेन्ट एजेन्सिजको बिचमा समन्वय गरेर हामीले योजना बनायो भने विदिन 5 इयर हामी देशमा राम्रो स्वास्थ्य सेवा दिन सक्छौँ भन्ने मलाई पुरा विश्वास छ।
मोहम्मद दाउद, तपाईँहरूसँग नेपाल सरकारसँग चाहिँ के छन् योजना वा के गर्न सक्नुहुन्छ यो पहुँच बढाउन, अवस्था सुधार्न?
जबसम्म उपभोक्ता, सेवा प्रदायक, उपभोग गर्ने सेवाग्राही, सेवा प्रदायक र व्यवस्थापनको जिम्मा जसको हुन्छ, यो तिनवटा पक्षको बिचमा जबसम्म समन्वय हुँदैन, सबैले आफ्नो आफ्नो कर्तव्यलाई बुझिदिँदैनन्, तबसम्म राम्ररी हामी स्वास्थ्य सेवा भनेको अरूले गरेको कामको एन्ड रिजल्ट पनि हो। अरूले खानेपानीको क्षेत्रमा राम्रो काम गरिदिएमा स्वास्थ्यलाई थोरै भार कम हुँदै जान्छ। कृषि उत्पादनमा कृषि राम्रो भएमा पोषणको अवस्थामा सुधार हुँदै जाने हो। त्यसकारण स्वास्थ्य भनेको अरूले पनि सहयोग गरेको खण्डमा स्वास्थ्य क्षेत्रले, स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्रमा बनाएको नीति, कार्यक्रम, क्रियाकलापहरू, रणनीतिहरू जुन अहिले जुन सुरु गरिएको छ सोही अनुसार दिन सकिन्छ र यसमा सबैको सहयोग र समन्वयको आवश्यकता छ।
हस्, म यहाँनिर टुङ्ग्याउँछु। हजुर, संक्षेपमा है।
म एउटा कुरा संक्षेपमा, स्वास्थ्य र शिक्षालाई नेपाल सरकारले मौलिक हकको रूपमा डिफाइन गरेको छ। मौलिक हकको भनेको मतलब त्यो राष्ट्रले नै उपलब्ध गराउनु पर्ने जिम्मेवारी हो। अब फेज वाइज गराउँछ कि कसरी गराउँछ त राष्ट्रको जिम्मेवारी छ। त्यसकारण स्वास्थ्य र शिक्षामा जुन कर लगाइएको छ त्यो खारिज हुनुपर्छ र त्यो स्वास्थ्य र शिक्षा सेवा कसरी अझ अझ कस्ट घटाउन सकिन्छ भन्नेतिर चाहिने होमवर्क अलिक गर्नुपर्दछ भन्ने मेरो होमवर्क।
हस्, एकदम धन्यवाद। स्वास्थ्य क्षेत्रको पहुँच बढाउने र स्तर सुधार्ने कुरा गर्दा सेवाग्राही, सेवा प्रदायक र व्यवस्थापक बीचको समन्वय एक ठाउँमा छँदैछ। त्यसबाहेक यो क्षेत्रको पूर्वाधार, विशेषज्ञहरूको उपलब्धता र अनुगमनमा पनि सायद अझ बढी ध्यान दिनु आवश्यक होला। आजको स्वास्थ्य अवस्था र स्वास्थ्यमा जनसाधारणको पहुँचको विषयको साझा सवालको छलफल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। इमेलमा प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। यो बहस नेपालगञ्जको भेरी अञ्चल अस्पताल परिसरमा तयार भएको आजको यो बहसमा सहभागी भइदिनु भएकोमा मध्यपश्चिम क्षेत्रीय स्वास्थ्य निर्देशक मोहम्मद दाउद र नेपालगञ्ज मेडिकल कलेजका प्रमुख डाक्टर सुरेश कनौडिया अनि यहाँ उपस्थित भेरी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट, अरू सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।